खुर्सानी टिप्ने उपयुक्त समय कुन हो र कस्तो खालको खुर्सानी कुन समयमा टिप्न उपयुक्त हुन सक्छ त भन्ने विषयमा जानकारी दिएछौँ। तपाईँले यदि जुन पाए त्यही समयमा खुर्सानी टिपिराख्नु भएको छ, त्यही भएर तपाईँ कहाँ समस्या आएको छ। आजको भिडियो हेर्नुहोस्, तपाईँले खुर्सानीमा कहिले पनि लुटी लाग्दैन, जुन फलहरू झर्ने समस्या छ नि त्यो समस्या पनि समाधान हुन्छ। आज हामी टिप्न गइरहेका छौँ खुर्सानी साथीहरू है। यो चाहिँ खुर्सानीको बुटो हो, हामी टिपेर चाहिँ यसमा सर्लक्क हाल्न गइरहेका छौँ। यसरी चाहिँ खुर्सानी अलिकति कस्तो समयमा टिप्ने त भन्ने कुराहरूको जानकारी पाउनु सबभन्दा ठुलो र सबभन्दा महत्त्वपूर्ण भूमिका हुनसक्छ। जब तपाईँ हामीले कुनै पनि खेती गरिसकेपछि त्यो खेतीबाट केही न केही लाभ हुनु र त्यसलाई हामीले लगाएको खेती चाहिँ क्षति नहुनु सबभन्दा ठुलो हाम्रो फल हो, अर्थात् त्यो सबभन्दा ठुलो हो। सबभन्दा पहिला हामीले खुर्सानीलाई कुन समयमा टिप्ने त, त्यो उपयुक्त समयमा टिप्यौँ भनेदेखि तिनीहरू फल झर्ने, कुहिने र बोटमा लुटी लाग्ने समस्या छ नि, हो त्यो समस्या समेत समाधान हुन सक्छ। जुन हामीले भनेका उपयुक्त समयहरू तपाईँले चाहिँ लागू गर्नुपर्ने हुन सक्छ। सबभन्दा पहिला फल चाहिँ अलिकति पाकेको हुन पर्यो र त्यो सँगसँगै टिप्ने समय उपयुक्त समय भनेको तपाईँ हामीले जब कुनै पनि फलहरू पाकिसकेपछि जुनसुकै फल होस् त्यो फललाई तपाईँले बिहानको शीत समयमा कदापि पनि टिप्नु हुँदैन। यदि तपाईँले शीत समयमा त्यो टिप्नुहुन्छ भनेदेखि त्यसको फलहरू चाहिँ तपाईँले टिपेको फल पनि कुहिने सम्भावना रहन्छ र सँगसँगै त्यो कुहिने मात्रै होइन फल साथी, त्यो फल खानाका लागि पनि उपयुक्त हुँदैन। अब रह्यो कुरो बोटको। बोटमा चाहिँ तपाईँ हामीले जब फलहरू पाकिसकेपछि टिप्नका लागि बोटहरू शीतहरूले राम्रोसँग भिजेको हुनु हुँदैन, अर्थात् सुकेको हुन पर्यो क्या। जबसम्म तपाईँले यी काँचा फलहरू पनि यदि टिप्दाखेरि हल्लाइदिनुहुन्छ र त्यसभित्र प्रशस्त मात्रामा शीत छ भनेदेखि त्यसमा चाहिँ बोटहरू कुहिने, पात झर्ने र सँगसँगै फल पनि कुहिएर काम नलाग्ने अवस्थामा हुन सक्छ। त्यसैले गर्दा तपाईँ हामीले फलहरू टिप्दाखेरि अर्थात् खुर्सानीहरू टिप्दाखेरि चाहिँ सकभर तपाईँले चिसो नभएको समय अर्थात् समय उभिएको, उग्रिएको अर्थात् प्रशस्त मात्रामा घामले भेटेको समय चाहिँ उपयुक्त समयको रूपमा हामीले लिन सक्छौँ र त्यो समयमा चाहिँ तपाईँ हामीले के गर्नु पर्यो त, टिप्न पर्यो। अब यदि त्यस्तो समय भएन भने कसरी टिप्ने त भन्ने पनि हुनसक्ला। त्यो समय तपाईँको आज घाम लागिरहेको छैन भनेदेखि तपाईँको भोलि पनि घाम लाग्न सक्छ, अर्थात् पर्सि पनि मजाले घाम लाग्न सक्छ। हो त्यो समय तपाईँले मिलाएर टिप्नुपर्ने हुनसक्छ। अब यो 10 वर्षभन्दा बेसी लामो समयको बोटहरू भइसकेको छ। यो बोटमा चाहिँ हामीले यदि मजाले फलिरहेको छ है, यस्तो मजाले फलहरू लागिरहेको छ र फलहरू चाहिँ मजाले फस्टाइरहेको छ। मैले यहाँ देखिरहनु भएको छ है, यस्तो मजाको फलहरू चाहिँ हामीले टिपिरहेका छौँ साथीहरू है, देख्न सक्नुहुन्छ। म अलिकति साइडमा हिँडिरहेको छु। अब यो लामो समय भइसक्यो हामीले अकबरे खोर्सानी लागेको पनि। यो अकबरे खोर्सानी पनि मजाले फलेको साथीहरू है, मजाले फलिराख्ने यस्तो मजाको फलहरू चाहिँ भइरहेको छ। जब हामीले यसलाई चाहिँ उपयुक्त समय बनाउँछौँ, यदि तपाईँले यो बोटलाई चिस्यामा पनि हल्लाउनुहुन्छ, जुनसुकै समयमा टिपेर पनि तपाईँले यदि टिप्ने बानी छ र टिपिराख्नु भएको छ भने तपाईँको बोट अवश्य पनि एक वर्षभन्दा बढी टिक्दैन र सँगै यो चाहिँ बोट सुक्ने समस्या पनि अत्याधिक मात्रामा रहन सक्छ। त्यसैले गर्दा तपाईँ हामीले यदि खुर्सानीलाई चाहिँ टिप्ने समय अरू तपाईँले केही नगर्ने, टिप्ने समय चाहिँ के गर्नु पर्यो, बिहान कदापि नटिप्नु होला। यदि तपाईँसँग समय छैन भने पनि एक दिन बिराउनुहोस्, अर्थात् अर्को दिन ओभाएको दिन मात्रै टिप्ने बानी बनाउनुहोस्। र जब टिपिसकेपछि तपाईँको सतहमा चाहिँ के हाल्नुहोस्, मल चाहिँ जुन गाईबस्तुको मल चाहिँ प्रशस्त मात्रामा राखिदिनुहोस्, अर्थात् पानीले भिजोस् र त्यो भिजिएको मललाई चाहिँ तपाईँले माथिबाट विभिन्न सेउलाहरू हुनसक्छ, अर्थात् माटैले पनि तपाईँले त्यो समयलाई पुरिदिनुहुन्छ भनेदेखि चाहिँ अवश्य पनि राम्रोसँग चाहिँ फल लाग्न सक्छ र फल चाहिँ धेरै मात्रामा हुन सक्छ। अब म यताको ठाउँ पनि देखाउन चाहन्छु हजुरलाई। मजाले फलिरहेको क्षेत्रहरू हामी मकै बारीभित्रको हो यो साथीहरू। यो दृश्य चाहिँ मकै बारीभित्रको दृश्य भएर अलिकति धमिलो पनि देखिन सक्छ। यति धेरै मजाले पाकिरहेको ठाउँमा चाहिँ हामीले टिपिरहेका छौँ साथीहरू है। यसरी चाहिँ मजाले टिपिरहेका छौँ। म हातले टिपिरहेको छु र एउटाले भिडियो पनि कैद गरिरहेको छु है साथीहरू है। त्यही भएर अलिकति देख्न सक्छ। यसरी मजाले ओभाएको ठाउँ हुन पर्यो है। यहाँ देख्न सक्नुहुन्छ नि, जब यो सामान्य भिडियो लाग्न सक्छ, तर तपाईँको दैनिक जीवनमा जब तपाईँले खाने बेलामा ठ्याक्क टिप्नुहुन्छ नि, त्यो कदापि पनि नगर्नुहोस्। जबसम्म यसको सतह चाहिँ मजाले ओभाएको हुनु पर्यो, अर्थात् पातमा अर्थात् फुलमा यसरी चाहिँ पानीहरू हुनु हुँदैन। जब यदि फुल यदि मसिना कलिला फलहरूमा चाहिँ यदि हलिन्छ, शीतले भिज्छ भनेदेखि त्यसको कुनै पनि भाग चाहिँ ठोकिएर अर्थात् विभिन्न कारणले कुहिन सक्छ है। त्यो कुहिसकेपछि त्यो चाहिँ तपाईँको भाग कुहिसकेपछि तपाईँको फल चाहिँ राम्रो हुँदैन, धेरै कुहिन सक्छ, धेरैभन्दा धेरै चाहिँ समस्याहरू पनि आउन सक्छ है। यसरी म टिप्दै गइरहेको छु, यसरी फलहरू र त्यस्ता फलहरू, त्यसका साइडका फलहरू कुहिने झर्ने कारण, मुख्य कारण भनेको तपाईँले शीतमा चाहिँ ती मसिना फलहरू चाहिँ ठोक्काइदिनु भयो भनेदेखि तिनीहरू चाहिँ कुहिने समस्या सबभन्दा बढी हुन्छ। यसको ठ्याक्कै वैज्ञानिक कारण त ठ्याक्कै यो छ भनेर भन्न नसकिएला, तर तपाईँले सामान्य आधारले पनि यसलाई पत्ता लगाउन सक्नुहुन्छ र सामान्य ढङ्गबाट पनि तपाईँले थाहा पाउन सक्ने कुरा भनेको यही नै हो साथीहरू है। जबसम्म तपाईँले यहाँ चाहिँ यस्ता मसिना कलिला छन्, जब शीत भइरहेको छ नि, यो शीतको बेलामा तपाईँले ठोक्काइदिनु भयो र यसमा चाहिँ फुलहरूमा चाहिँ फुलहरू हल्लिएर चाहिँ तपाईँले ओभानो समयमा हल्लिएर खासै फरक पर्दैन, तर शीतको समयमा तपाईँले यदि हल्लाइदिनुहुन्छ भने पनि त्यो चाहिँ झर्ने सम्भावना चाहिँ अत्याधिक धेरै मात्रामा हुने भएकाले गर्दा हामीले यो मकैबारी
शीत ओभाएको र पानी नभएको बेलामा चाहिँ हामीले टिपेर यसरी थुपारिरहेका छौँ। ल, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि महत्त्वपूर्ण भिडियो छ र यो भिडियोबाट तपाईँले केही न केही सन्देशमूलक कुराहरू पाउनुभयो भन्दै म अरू बोटमा पनि टिप्नका लागि जाँदैछु। र सबै साथीहरूले चाहिँ मकैहरू बारीमा अथवा जुनसुकै बारीमा लगाउनु भएको छ, जबसम्म शीत प्रशस्त मात्रामा उभइसक्छ नि तब मात्र तपाईँले त्यस्ता फलहरू चाहिँ टिप्ने बानी चाहिँ बसाल्नुहोस् है। तब मात्र के हुनसक्छ त, यसबाट तपाईँले राम्रोसँग फलहरू चाहिँ लिन सक्नुहुन्छ, कुनै समस्याबाट पनि जोगिन सक्नुहुन्छ, हरेक कुराबाट जोगिन सक्नुहुन्छ भन्दै म यो भिडियोबाट हजुरहरूमाझ बिदा हुनुभन्दा अघि तपाईँले पनि यसै गरी नै टिपेर राख्ने बानी बसाल्नुहोस् है त।